घरजग्गा कारोबारमा अब अनिवार्य रूपमा घरजग्गा किन्ने र बेच्ने दुवैको बैंक स्टेटमेन्ट सहित केवाइसी फारम भरी पेश गरेपछि मात्र लिखित पारित हुने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार अबदेखि खरिदकर्ताको बैंक खाताबाट बिक्रीकर्ताको बैंक खातामा रकम जम्मा भएको बैंक स्टेटमेन्ट लिखितसँगै अनिवार्य पेश गर्नुपर्नेछ। एक व्यक्तिले एक दिनमा 3 करोड भन्दा बढीको कारोबार गरेमा राष्ट्र बैंकलाई जानकारी दिनुपर्ने व्यवस्था गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 7 नम्बरको उपदफा 2 अनुसार घर जग्गा खरिद वा बिक्री व्यवसायको हकमा यस्तो व्यवस्था गरिएको हो। मन्त्रालयले देशभरको मालपोत कार्यालय र भूमि सुधार तथा मालपोत कार्यालयलाई पत्रचार गर्दै उक्त व्यवस्था कार्यान्वयनमा ल्याउन निर्देशन दिएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा जारी गरिएको निर्देशन 2082 अनुसार उक्त व्यवस्था कार्यान्वयनमा ल्याइएको हो। यो व्यवस्था अनुसार अबदेखि घर जग्गा खरिद बिक्रीको कारोबार गर्दा स्थानीय तहले प्रमाणित गरेको बैनाबट्टाको कागज पेश गरेमा 10 लाख रुपैयाँ भन्दा बढीको बैनाबट्टा भएको अवस्थामा त्यस्तो रकम खरिदकर्ताको बैंक खाताबाट बिक्रीकर्ताको बैंक खातामा ब्याङ्किङ वा विद्युतीय कारोबार प्रणाली मार्फत लेनदेन भएको विवरण बैनाबट्टाको कागजात सहित पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। घर जग्गा खरिद बिक्रीको कारोबार गर्दा 10 लाख रुपैयाँदेखि 50 लाख रुपैयाँसम्मको कारोबार ब्याङ्किङ प्रणाली वा विद्युतीय भुक्तानी प्रणाली मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। तर 50 लाख रुपैयाँ भन्दा बढी रकमको कारोबार विद्युतीय भुक्तानी प्रणाली मार्फत सोझै र चेक मार्फत बिक्रीकर्ताको नाममा तयार गरिएको गुड फर पेमेन्ट चेक मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। बैंक मार्फत राजस्व दाखिला गर्ने व्यवस्था भएका कार्यालयको हकमा 10 लाख भन्दा बढीको घर जग्गा खरिद बिक्रीको कारोबार गर्दा लाग्ने रजिस्ट्रेसन बापतको शुल्क र दस्तुर खरिदकर्ताको खाताबाट र लाभकर बापतको राजस्व बिक्रीकर्ताको खाताबाट सम्बन्धित कार्यालयले तोकी दिएको राजस्व खातामा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। यो व्यवस्थाले सम्पत्ति शुद्धिकरण निरुत्साहित हुने, कारोबारको यथार्थ विवरण सिस्टममा आउने, सरकारी राजस्व चुहावट बन्द हुने र मालपोतको भ्रष्टाचार अन्त्य गर्न सहयोग हुनुका साथै आर्थिक क्षेत्र र पारदर्शी कारोबारमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ।